२०८१ साल बैशाख 10 गते बिहिबार वैशाख शुक्ल पूर्णिमा अर्थात् बौद्ध पूर्णिमा, चण्डी पूर्णिमा, उभौली पर्व र विशेष गरेर चाहिँ कूर्म जयन्ती पनि हो यसै दिन। र यो दिन एउटा महत्त्वपूर्ण पर्व पनि रहेको छ, वैशाख स्नान समापन। यहाँहरूले हामीले सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा यहाँहरूलाई वैशाख महात्म्यको पावन प्रसङ्ग पस्केका थियौँ। धेरैले सुन्नुभयो होला, सुनेर लाभ लिनुभयो होला। यहाँहरूलाई हामी समय समयमा विभिन्न पर्वका धार्मिक महत्त्वहरूका र यी सांस्कृतिक महत्त्वहरूका विषयमा पनि यस च्यानलद्वारा यहाँहरूलाई विविध जानकारी पस्किँदै आइरहेका छौँ। र आज पनि विशेष गरेर आजको जो पुण्य पर्वको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यो पर्वमा हामीले के गर्नुपर्छ, यहाँहरूले वैशाख स्नान गर्नुभयो होला, गर्नुभएको छैन भने एकै दिनको स्नानले पनि साह्रै ठुलो पुण्य दिन्छ है। विशेष गरेर चाहिँ के गर्ने त भन्दा पहिला बिहानै उठ्नुहोस् तपाईँहरू। यस दिनको सूर्योदय चाहिँ बिहान 5:13 सूर्य उदय हुँदै हुनुहुन्छ। सूर्योदयभन्दा पहिल्यै उठेर स्नान गर्नुहोस्, पवित्र भरिसके त तीर्थमा गएर स्नान गर्नु, कुनै तीर्थ पवित्र क्षेत्र पुण्य क्षेत्रमा गएर स्नान गर्नुपर्छ। अब त्यो सम्भव भएन, टाढा छ तीर्थ अथवा जान सम्भव भएन भने पनि तीर्थहरूलाई सम्झेर गण्डकी, कौशिकी अनि गङ्गा, यमुना, कावेरी, सरस्वती आदि विभिन्न तीर्थहरूलाई स्मरण गरेर यहाँहरूले स्नान गर्न सक्नुहुन्छ। स्नान गर्नुहोस्, पवित्र बन्नुहोस्। यहाँहरूले सदा नित्य रूपमा घरमा देवी देवताको आराधना गर्नुहुन्छ, बिहान पूजा गर्नुहुन्छ भने बिहानै उठ्नुहोस्, पूजा गर्नुहोस्, नित्य कर्म सक्नुहोस्। र विशेष गरेर चाहिँ यो वैशाख मासमा भगवान माधवको पूजा गरिन्छ। भगवान भन्नुहुन्छ यो वैशाख महिनाभन्दा पवित्र महिना अरू कुनै महिना नै छैन भन्नुहुन्छ भगवान। र यो वैशाख मासमा गरेको पुण्य चाहिँ अक्षय हुन्छ अरे। यतिखेर गरेको दान, यतिखेर गरेको धर्म, यतिखेर गरेको कर्मले चाहिँ अक्षय पुण्य प्राप्त गराउँछ हामीलाई। यसर्थ यस दिन पुण्य गर्नुको महत्त्व नै छुट्टै रहेको छ। र अब यस दिन चाहिँ के गर्ने त भन्दा यहाँहरूले नित्य पूजा सकेर एउटा घडामा, विशेष गरेर एउटा घडामा पानी भर्ने र अथवा केही मिष्टान्न पदार्थ छ भने मिष्टान्न पदार्थले भरेर सर्वोत्तम जल बनाएर भए पनि हुन्छ। त्यो घडा दानको चाहिँ साह्रै ठुलो महिमा छ। आजको दिन जो व्रतालुहरूले वैशाख मासको व्रत लिनु भएको छ भने उहाँहरूका लागि त अति नै उत्तम, र लिनु भएको छैन भने पनि घडा दान गर्दा साह्रै ठुलो पुण्य प्राप्त हुन्छ भनेको छ। र विशेष दिन आजको दिन चाहिँ तपाईँले दीन दुखी गरिब असहाय कोही ब्राह्मण अथवा कसैलाई हैन अभ्यागतहरूलाई चाहिँ यहाँहरूले भोजन गराउनु भयो अथवा जलपान गराउनु भयो, जलदान गर्नुभयो भने विभिन्न दानको साह्रै ठुलो महिमा रहेको छ। वैशाखमा न माधव समो मास न कृतेन समं युगम। भगवान स्वयं भन्नुहुन्छ वैशाख मासभन्दा पवित्र मास अर्थात् वैशाख महिनाभन्दा पवित्र महिना अरू महिना छैन, सत्ययुगभन्दा पवित्र युग अरू युग छैन भगवान भन्नुहुन्छ। यसर्थ यस दिन यहाँहरूले भगवान माधवको, शालग्रामको, लड्डु गोपालको जे छ भगवानको प्रतिमा छ अथवा फोटो छ, जे छ घरमै सेवा गर्नुहोस्, पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्। छेउमा भगवान विष्णुको मन्दिर छ, भगवान कृष्णको मन्दिर छ भने त्यो मन्दिरमा गएर पनि यहाँहरूले, भगवान रामको मन्दिर छ भने मन्दिरमा गएर पनि यहाँहरूले पूजा अर्चना गर्न सक्नुहुनेछ। र विशेष गरेर चाहिँ आज अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो चण्डी पूर्णिमाका दिन चाहिँ हामी नेपालीहरू हामी आफ्नो कुल मान्छौँ है। तपाईँ हामी सबैले आफ्नो आस्था अनुसार हाम्रा पुर्खाहरूले रीतिरिवाज संस्कृति परम्परा जो मानेर ल्याउनु भयो, हामी त्यो कुल मान्ने एउटा परम्परालाई पनि अगाडि लिएर गइरहेका छौँ। र यहाँ कति शास्त्रीय विधिहरू पनि छन् र कति परम्परागत विषयहरू पनि छन् कुल मान्ने परम्परामा चाहिँ। र तपाईँका पिता पुर्खाले कसरी मान्ने कुल भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ। अब कुल मान्ने आफ्नै विशिष्ट पद्धति छन्। यसमा चाहिँ शास्त्रीय यही विधि भन्दा पनि यो चाहिँ आफ्ना पिता पुर्खाले मानेर ल्याउनु भएको परम्परालाई आधार मानेर त्यसका पनि विशिष्ट पक्षहरूलाई आत्मसात गर्दै कुलको पूजा गर्ने, कुललाई आराधना गर्ने, कुललाई मनाउने, हे कुलदेवता हाम्रो परिवारको रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्, हामीलाई हजुरले सदा सर्वदा रक्षा गर्नुहोस् है भनेर कुलदेवतासँग प्रार्थना गर्ने, क्षमा याचना गर्ने। जे जान्यौँ हामीले, हाम्रा पिता पुर्खाले जस्तो मान्नु भएको थियो, जस्तो जान्नु भएको थियो, जसरी गरेर ल्याउनु भएको थियो, हामीले त्यो गर्न सक्यौँ होला, बुझ्यौँ होला, जान्यौँ होला, हामीभित्र अल्पज्ञता छ, हामीलाई क्षमा गरिदिनुहोस् है। हाम्रा सारा लाला बला जति पनि खेतीबाली जे छ रक्षा गर्नुहोस् भनेर हाम्रा पिता पुर्खाले त्यसरी नै कुल मानेर लिएर आउनु भएको थियो। र यो कुल मान्ने दिन पनि आज विशेष दिन भनेर हाम्रा अग्रजहरूले भन्नुभएको छ। र आज बौद्ध जयन्ती, विशेष गरेर भगवान बुद्धको विशेष जयन्ती। र भगवान बुद्धका तपाईँ नजिकै गुम्बा छ भने गुम्बामा जानुहोस्, दीप प्रज्वलन गर्नुहोस्, ध्यानमा बस्नुहोस् र बुद्धले बताएको मार्गलाई अनुसरण गर्नु, अर्थात् सत्य, अहिंसा, दान, त्याग, यी बुद्धका अनुकरणहरू हुन्। बुद्धले जुन कुरालाई अनुकरण गर्नुभयो, बुद्धले जुन कुरालाई मार्गदर्शन गराउनुभयो र त्यो दर्शनलाई आत्मसात गरेर आजकै दिनबाट म कसैलाई पनि सताउँदिनँ, कसैलाई दुःख दिँदिनँ, कसैको चोरी गर्दिनँ, कसैको हत्या गर्दिनँ, एउटा प्रण गर्नुहोस्। बुद्ध पूजा यही नै हो, बुद्धको दर्शन यही नै हो सज्जन। र बौद्ध दर्शनभित्र छिर्ने हो भने अथाह ज्ञान छ बौद्ध दर्शनभित्र। र बुद्ध भगवानको गुम्बामा अथवा चैत्यमा गएर यहाँहरूले दीप प्रज्वलन पनि गरेर यो पर्वलाई मनाउन सक्नुहुनेछ भगवान बुद्धप्रति समर्पित भएर। कवि सुदेश सत्याल लेख्नुहुन्छ, जन्मे बुद्ध भनेर विश्वभरि नै भन्छौँ अझै सानले, यो भित्री मनमा अशान्ति छ भने के हुन्छ सम्मानले भन्नुहुन्छ। जसरी हामी हाम्रो देश नेपालमा बुद्ध भगवानको जन्म भएको भनेर गौरव गर्दै गर्दाखेरि हाम्रै मन अशान्ति छ, हाम्रै देशमा अशान्ति छ, हत्या हिंसा, राज्यमा सुशासन छैन भने फेरि हामीले बुद्धको देशका नागरिक भनेर गर्व गर्दै गर्दाखेरि कता कता लज्जाबोध पनि हुन्छ। यसर्थ आफ्नो ठाउँबाट राष्ट्र रक्षाका लागि, राष्ट्रप्रति समर्पित भाव लिएर शान्ति कायम गर्नका लागि, सुशासन कायम गर्नका लागि हामी सबैले पहल गरौँ। यो नै बुद्धको मार्गलाई अनुसरण गर्ने एउटा उत्तम विधि पनि हो। र अर्को आज कूर्म जयन्ती। कूर्म जयन्ती भनेको भगवान कच्छपले अवतार लिएर समुद्र मन्थनबाट देवता र दानवहरू अमृत प्राप्त गर्न चाहन्थे, उनीहरूले समुद्र मन्थन गरे, तर त्यो मन्दराचल पर्वत समुद्रमा नै तल त्यो डुबेर गयो। त्यतिखेर भगवानले कच्छप अवतार ग्रहण गर्नुभएको थियो। विशेष गरेर आजकै दिन मानिन्छ भगवान कच्छपले त्यो कच्छप अवतार धारण गरेर पृथ्वीलाई आफ्नो पीठमा धारण गर्नुभयो र पीठमा धारण गरेर अनि त्यहाँबाट देवताहरूले समुद्र मन्थन गरे भन्ने यस्तो पौराणिक इतिहास छ। यो पौराणिक इतिहास सँगसँगै कच्छप अवतार भगवानको पूजा अर्चना गर्ने, घरमा तपाईँले कछुवा पाल्नु भएको छ भने कछुवालाई खाना दिने छैन, अथवा कछुवाको औँठी लाउनु भएको हुन्छ, अथवा कसैले प्रतिमा ल्याएर राख्नु भएको हुन्छ, कसैले सिसाको, कसैले पित्तलको भने त्यो पूजा गर्नुहोस्, कच्छप भगवानको उपासना गर्नुहोस्। यसो गर्दाखेरि कच्छप भगवानको पूजा गर्दाखेरि वास्तुशास्त्रले पनि के भन्छ भने घरमा कछुवा राख्दाखेरि सुख शान्ति समृद्धि धनको कहिले अभाव हुँदैन भन्छ। यसर्थ कच्छप अवतार भगवानको पूजा अर्चना गर्ने विशेष दिन पनि हो। र यो दिनमा यहाँहरू सबैले जसरी यहाँहरूले नित्य निरन्तर रूपमा पूजा अर्चना गर्नुभएको छ, पूजा अर्चना पश्चातमा हामीले आफ्ना कुल पितृ भगवान बुद्धलाई अनि त्यहाँबाट भगवान कच्छपलाई मान्ने यो उत्कृष्ट परम्परा यस दिन रहिआएको छ र यहाँहरूलाई यस दिनको विषयमा चर्चा गरेर सुनाइरहेको छु। र यो दिन चाहिँ पिप्पली पूर्णिमा पनि भनिन्छ है। पिप्पली पूर्णिमा भनेको चाहिँ पिपलमा गएर तपाईँले पिपलको फेदमा दियो बालिदिनुहोस्, एउटा घडा राख्नुहोस्, घडामा अलिकति चामल, अलिकति चाहिँ तपाईँले त्यो घडामा फुल राख्नुहोस् र पिपलको पूजा गर्नुहोस्। यो दिन यसो गर्नुभयो भने भगवान नारायण खुसी हुनुहुन्छ। भगवानको आराधना गर्ने यो पनि एउटा उत्कृष्ट विधि हो। र यसै दिन चाहिँ पूर्णिमा व्रत पनि छ। पूर्णिमाको व्रत जसले लिनु भएको छ, पूर्णिमाको व्रत लिँदाखेरि भगवान नारायणको विशेष कृपा हुन्छ, चन्द्रमाको कृपा हुन्छ भनिएको छ। जसको कुण्डलीमा चन्द्रमा अलिकति कमजोर भएर बस्नु भएको छ भने पूर्णिमाको व्रत यहाँहरूले ग्रहण गर्नुभयो भने पूर्णिमाको व्रतका प्रभावले गर्दाखेरि यहाँहरूको कुण्डलीमा रहेको चन्द्रमाको दोष हटेर जानेछ र चन्द्रमाको असीम अनुकम्पा यहाँहरूमाथि रहनेछ। पूर्णिमाको 32वटा व्रत बस्नु, 32 पूर्णिमाको व्रत बसेर पारण गर्यौँ भने चन्द्रमाको कृपा हामीमाथि हुन्छ भनेर शास्त्रहरू बताउँछन्। र विशेष गरेर चाहिँ के गर्ने त भन्दाखेरि 16 सुते 16वटा बाती बाल्ने सम्भव छ भने, र विशेष गरेर चाहिँ 16वटा फुल 16वटा अक्षताले चन्द्रमाको विशेष गरेर चन्द्रोदय बेलुका सूर्यास्त पश्चातमा जब चन्द्रोदय हुन्छ चन्द्रमाको पूजा गर्ने, चन्द्रमालाई अर्घ दिने र चन्द्रमालाई अर्घ दिएर मात्र अनि त्यहाँ तत्पश्चातमा मात्र फलाहार ग्रहण गर्ने, केही सात्विक वस्तुलाई ग्रहण गर्ने परम्परा छ। र यो पूर्णिमाको व्रतको विषयमा पनि यहाँहरूलाई मैले संक्षिप्त रूपमा भए पनि जानकारी गराएँ। र आज विशेष गरेर यो विशेष पर्वमा, यो उँभौली पर्व, चण्डी पूर्णिमा, बौद्ध जयन्ती र कूर्म जयन्तीको यहाँहरू सम्पूर्ण जसले हामीलाई नेपाल अथवा भारत अथवा विश्वको जुनै देशबाट पनि जुनै कुनाबाट पनि हेरिरहनु भएको छ, यहाँहरू सबैलाई बौद्ध जयन्तीको, कूर्म जयन्तीको विशेष विशेष शुभकामना दिँदै आज यो छोटो तर महत्त्वपूर्ण मिठो प्रसङ्ग यहाँहरूलाई मैले प्रस्तुत गरेँ। यहाँहरू सबैले प्रतिक्रिया दिनुहोला, कमेन्टमा गएर कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यहाँहरूले सब्सक्राइब पनि गर्नुहोस् है। सब्सक्राइब गर्नुभयो भने हामीले प्रसारण गरेका सामग्रीहरू, यहाँहरूले हामीले अपलोड गरेका भिडियोहरू चाहिँ यहाँहरू समक्ष सजिलै आइपुग्नेछन् र सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा गएर थिचिदिनुहोला र सत्सङ्ग मार्ग टिभीको माध्यमद्वारा यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामी यहाँहरूसँग जोडिनेछौँ। यसो भन्दै यहाँहरू सम्पूर्णको दिन मङ्गलमय बनोस्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।